यस भिडियोमा हामी सरकारी सेवाको सुधार सम्बन्धित केही लेखहरू अध्ययन गर्ने प्रयास गर्दैछौँ। नेपालको इतिहासमा यो सरकारी सेवा सुधारका लागि सन् 1953देखि 1975सम्ममा करिब चारवटा सुधारका आयोगहरू बनेका रहेछन् र यो विभिन्न नामले परिचित छन्, जस्तो Booth Commission, Administrative Reorganisation Planning Commission, Acharya Commission 1957को, त्यस्तै एडमिनिस्ट्रेटिभ रिफर्म कमिसन, यसलाई झा कमिसन पनि भनिन्छ, 1968, र त्यस्तै एडमिनिस्ट्रेटिभ रिफर्म कमिसन अथवा थापा कमिसन 1975। अब 1991 पश्चात चाहिँ के भयो भन्दाखेरि High Level Administrative Reform Commission under the chairmanship of Prime Minister Girija Prasad Koirala, जसको उद्देश्य थियो मोर एफिसियन्ट, मोटिभेटेड, रेस्पोन्सिबल बनाउने भन्ने रहेछ। र यसले रिपोर्ट अप्रिल 1992मा दियो र यसमा केही 116वटा सुझावहरू पेस गरेको रहेछ, जसमा जम्मा जम्मा जम्मी अब 3 वर्ष लाग्ने यो सबै सुधारहरू पालना गर्नको लागि भन्ने रहेछ, तर त्यो त्यति धेरै त्यसलाई महत्त्वको साथ हेरिँदैन। र 1992 पछि पनि सुधारका केही प्रयासहरू भएको रहेछ, जस्तो यो युनिफाइड सिभिल सर्भिस सिस्टम बनाउने भन्ने रहेछ, जसमा चाहिँ भनिएअनुसार 77,000 चाहिँ बनाउने 1993-94मा को लागि अथवा त्यस बेलाको जति पनि कर्मचारी छ त्यसको सङ्ख्या 77,000 बनाउने भन्ने थियो, जसमा चाहिँ अब 1 लाखभन्दा बढी भएको थियो त्यति बेला। र त्यस्तै मन्त्रालय पनि 1देखि 18 बनाउने भन्ने रहेछ, 1बाट 18 भन्नाले 18देखि 21सम्म बनाउने भन्ने सुझाव रहेछ, तर त्यसको मुताबिक पनि 24वटा मन्त्रालय त्यसलाई बनाइएको रहेछ। र त्यसलाई नै अब High Level Human Resource Development Council बनाउने सुझाव पनि दिएको रहेछ। यो हामी कुरा गर्दैछौँ 1992को। त्यस्तै एडमिनिस्ट्रेटिभ रिफर्म मोनिटरिङ युनिट चाहिँ बनाइएको रहेछ, जसको चाहिँ अब आयोगलाई सुझाव दिने सुझाव भन्ने रहेछ त्यो चाहिँ। र तर त्यो आयोग जुन चाहिँ अब सुझाव दिनको लागि यस्तो एडमिनिस्ट्रेटिभ रिफर्म मोनिटरिङ युनिट अब यो बनेन भन्न खोजेको छ यहाँ जे होस्। But the committee never became fully operational and nor was the committee members appointed except the secretary of the committee to undertake day-to-day administrative functions. अब समग्रमा भन्दा त अब त्यहाँ जति पनि दिएका सुझाव थियो त्यो पालना हुन सकेन अथवा कार्यान्वयन भएन भन्ने कुरा भयो। त्यस्तै अब अर्को एउटा अध्ययन भएको रहेछ ज्यानेट प्राइभेट लिमिटेड हो, जुन चाहिँ यसको एसियन विकास बैङ्कको सहयोगमा मे 1999को। अब यसको रिपोर्ट के रहेछ, Civil Service Reform in Nepal 2000को report रहेछ, सन् 2000को। र यसले मुख्यतः तिनवटा एलिमेन्ट, थ्री इम्पोर्टेन्ट एलिमेन्ट्स भनेको छ, जस्तो organizational reform of central government, reform of major sectoral areas and civil service management reforms and decentralization. Its recommendation deal with performance reward issues such as linking rewards to performance, ensuring that pay is related to the value of the job, improve civil service leadership and management by creating senior civil service group, and provide reasonable career path for gazetted officers. अब यसमा के के भयो भन्दाखेरि अब यो चाहिँ अब सङ्घीय सरकार द्वारा जुन मुख्य सरकार हुन्छ त्यसमा केही सुधार, अब विभिन्न क्षेत्रगत रूपमा पनि सुधार, र त्यस्तै अब यो जुन सरकारी सेवाको मा जुन यो व्यवस्थापकीय पक्ष पनि सुधार र त्यस्तै विकेन्द्रीकरणका कुराहरू र त्यस्तै अब पर्फर्मेन्स रिवार्ड इस्युज। अब यो चाहिँ अलिकति सेवामा मजाले काम गरेको अथवा राम्रोसँग काम गरेकाहरूलाई एउटा चाहिँ सम्मान अथवा भन्दाखेरि इनाम दिने कुराहरूसँग सम्बन्धित कुराहरू थियो। र कहीँ न कहीँ यो अब लिडरसिपका कुराहरू जस्तो नेतृत्वको कुराहरू सुधार भन्नाले केही यस्ता कुराहरू थियो, त्यसमा चाहिँ विभिन्न कुराहरू रहेछन्। यो मार्च 2000को दिएको report. Some of the recommendations were way ahead of the government was prepared to accept and implement, and some were overtaken by the actual events that took place in the country, such as the change in the government and its priority. This report dealt extensively with the civil service issues and suggested many far-reaching changes. The institutional support for governance reform final report 2003 reports the only parts of the report were ever properly implemented. अब फेरि उही कुरा आयो, यसमा अब के कुराहरू मात्रै पालना भयो, लागू भयो। त्यस्तै अर्को छ आइएससिआर, यो चाहिँ अर्को एउटा अध्ययन थियो, यो पुनः एसियाली विकास ब्याङ्कबाट सहायतामा, र यो रिपोर्ट चाहिँ योभन्दा अघिको रिपोर्ट जेनेट टे रिपोर्टकोमै आधारित थियो, त्यसमै बनेको थियो। र यसमा अब 12वटा सुझावहरू थियो। Creation of governance center, function analysis of right sizing, more formal management method, specific follow on TA activities, implementing arrangements, formulation of overall framework or master plan, bridging between the ISCR and follow on TA, new job description, service delivery indicators. अब यी यावत कुराहरू थियो। र अब यो सँगसँगै गभर्नेन्स रिफर्म प्रोग्राम आयो, जिआरपी, जो चाहिँ जुलाई 2007को, र त्यो चाहिँ आइएससिआरकै फलोअप, त्यसबाट त्यसकै अर्को सुरुवात भनौँ न, अफसुट भन्नाले अब त्यसबाटै आएको एउटा हाँगा जस्तो। A part of the report was implemented in 6 areas under the project Roadmap of Governance Reform since December 2002. The 6 areas include improvement in information management, improvement of the previous expertise of the civil service, reform in governance system and elimination of corruption, right-sizing the civil service, reducing corruption, development of indicators and procedural reform to improve work performance of some major ministries, and leadership development and augmentation of the institutional capacity for implementation. With the exception of creating a change management committee in the ministries under the chairmanship of the secretary, no other activities were implemented. अब यसको एउटा मात्रै सुझाव चाहिँ पालना भएर भनेको छ। त्यस्तै यहाँ के भनेको छ भने various attempts of civil service reform in the past have not been able to enhance its performance as desired. There were several factors involved for this, including the lack of strong commitment, absence of ownership of reforms on the part of the civil service, conspicuous absence of built-in incentive with the reform process, and inadequate communication among the stakeholders. अब एउटा चाहिँ अब परिवर्तन गर्छु भन्ने एउटा दृढ विश्वास पनि भएन। अब यो परिवर्तनको लागि कसले जिम्मा लिने भन्ने पनि छैन, एउटा टुङ्गो भएन। र त्यस्तै अब यो परिवर्तनको लागि अब जुन यो भन्नाले सुधारका लागि के त्यस्ता सुधारात्मक सहायता भनौँ, अब इन्सेन्टिभ पनि पहिलादेखि थिएन, त्यस्तो त्यो पनि एब्सेन्स भयो, त्यो पनि चाहिँ थिएन। र कहीँ न कहीँ अब यो अलिकति सम्बन्धित पक्षहरूमा अलिकति बातचित पनि भएन, अलिकति दोहोरो कुराकानी पनि हुन सकेन। त्यस्तै अब यो ब्रोड बेस पोलिटिकल कमिटी राजनीतिक कुराहरू आयो, स्ट्रङ पोलिटिकल will चाहिने हुन्छ यसमा। र अब सम्बन्धित पक्षका विभिन्न अब यो अध्ययन क्षेत्रदेखि गैर सरकारी संस्थाहरूदेखि लिएर नागरिक समाज यी सबैको कुराहरू एकजुट भएर लाग्नुपर्ने थियो, अब त्यो अलिकति हुन सकेन। अब समग्रमा यिनै कुराहरू आउँछन्, जस्तो अब यो परिवर्तन हुन नसकेको खण्डमा low morale and productivity, measurement of productivity, अब यो को चाहिँ सरकारी सेवामा लागेका व्यक्ति को चाहिँ अलिकति मेहनती छ अथवा कसले धेरै एकदम लागि परेर हुने काम गरेको छ भन्नाले अब त्यो चाहिँ देख्न नाप्न सकिँदैन, को मेहनती छ को असल छ भन्ने कुरा अलिक नाप्न सकिँदैन। त्यस्तै अब यो विकास आफ्नो व्यक्तिगत विकासदेखि लिएर करियर विकासमा पनि अलिकति चुनौतीहरू थियो। रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम, कसैले केही ओहदामा बसेर ओहदाको हित नहुने कुनै त्यस्तो कदमहरू गरेको छ भने तिनीहरूलाई सजायको पनि अलिकति फितलो, हुनाले कानुन चाहिँ ठिकै भए पनि त्यो फितलो हुन गयो, पनिसमेन्ट सिस्टम अथवा दण्ड दिने कुराहरू चाहिँ फितलो हुन गयो, कमजोर हुन गयो। अब त्यस्तै अब परिवर्तनमा यो आफ्नै यो रुल्स एन्ड रेगुलेसन्स नै नियमहरू नै अलिकति परिवर्तनशील भइराख्ने कुराहरू पनि भयो।
र अहिले सबै सम्बन्धित क्षेत्रमा यो जति पनि छ भ्रष्टाचारका कुराहरू खुसिएको पनि देखियो। अब यी सुधारका प्रयासहरू किन विफल भए भन्दा राजनीतिक कारणहरू, पोलिटिकल will थिएन, ब्युरोक्रेटिक रेजिस्टेन्स, ब्युरोक्रेसी आफै परिवर्तन हुन चाहनु, अथवा civil service is more often viewed as a problem rather than a solution. अब यो सरकारी सेवालाई नै एउटा समस्याको रूपमा हेरिने, समाधानको बाटो नहेरेर पोलिटिसाइजेसन अफ ब्युरोक्रेसी, यसलाई राजनीतिकरण गरियो। इन्टर हियरार्किकल राइभलरी, अब भित्रभित्रै त्यहाँ द्वन्द्व पनि थियो, त्यहाँ अब कर्मचारी कर्मचारी बिच द्वन्द्व अथवा एउटा संस्थाभित्र नै मतभेद भनौँ। भन्नाले चुनौतीहरू देखियो। अब यो हामी लेख पढ्दैछौँ सन् 2009को, यो सन् 2009को लेख हामी पढ्दैछौँ र कहीँ न कहीँ अब यसबाट समग्र रूपमा हालका कुराहरू पनि प्रस्टिन्छ। अब सर एकचोटि भन्दाखेरि अब यो 1953देखि 1975मा केही कमिसन आएको भन्यो, त्यसपछि 91मा एउटा आएछ, 92मा अर्को आयो, त्यस्तै यो जेनेटेको रिपोर्ट पनि आएको छ मे 2000मा, Civil Service and Reform in Nepal भन्ने। त्यस्तै आइएसडिआरको अर्को एउटा अध्ययन आएको छ। त्यसपछि गभर्नेन्स रिफर्म प्रोग्राम 2007मा आएको छ। र त्यसपछि अब यस लेखले चाहिँ यो किन ती सुधार हुन सकेन भन्ने कुरा गरेको छ। अब हालको अवस्थामा हेर्ने भने हामीलाई यो लोकसेवा आयोगको बारे थाहै छ। यसको स्थापना 2008 साल असार 1 गते तदनुसार 15 जुन 1951मा भएको भन्ने छ। संविधानको भाग 23को धारा 2000, संविधानको भाग 23को धारा 242को धारा 1मा लोकसेवा आयोगको गठन सम्बन्धी व्यवस्था अनुसार आयोगमा अध्यक्ष र अन्य 4 जना हुने भन्ने कुरा छ। अब यसको काम कर्तव्य अधिकारमा निजामती सेवाको पदमा नियुक्तिका लागि उपयुक्त उम्मेदवार छनौट गर्ने परीक्षा सञ्चालन गर्नु लोकसेवा आयोगको कर्तव्य हुने व्यवस्था नेपालको संविधानको धारा 243मा गरिएको छ। यो कुरा त अब हामीलाई लगभग लगभग थाहै छ। त्यस्तै लोकसेवा आयोग ऐन 2066 अनुसार आयोगले देखाएको कुनै एक वा एकभन्दा बढी तरिकाद्वारा उपयुक्त, अब यो पनि जाँच प्रक्रिया भइहाल्यो। अब हालको चुनौती भन्दा यो सन् 2022को लेख छ। यस लेख अनुसार के भनेको छ भने अब 67 भन्दा मुख्य कुराहरू धारा 285मा के भनेको छ भने अब यो तीन तहको सरकारले आफ्नै कर्मचारी छनौट गर्ने र सरकार बनाउन सक्ने भन्ने कुरा छ, ताकि त्यहाँ चाहिँ उनीहरूलाई अब आफ्नै नियम बनाएर नियममा पनि अब विशेष त यो कर्मचारी भर्ना गर्न सक्ने भन्ने कुरा छ। र अब यो सभा हाउसमा के भएको थियो भन्दाखेरि सिभिल सर्भिस बिल 2019मा पेस गरेको थियो, तर त्यो पछि फेरि वापस लियो। र यसमा अब चुनौतीहरू पनि धेरै छ। जस्तो हालको चुनौतीमा के देखिएको छ भन्दाखेरि यो लेखको अनुसार ambiguous of the powers and responsibilities to vested in level. पुनः अब फेरि यो ठ्याक्क मार्जिन लगाएर कुन तहको सरकारले के गर्ने भन्ने कुरा अलिकति त्यो चाहिँ अलिकति विरोधाभास कुराहरू, दोधारका कुराहरू छन्। त्यस्तै दोस्रोमा हेऱ्यो भने the tendency of the federal government to draft laws without the participation of relevant interest groups reflect the persistent centralizing inclinations of the country's national political and administrative establishment. अब यो देशकै राजनीतिक र यो प्रशासनिक कुरामा जहिले पनि नियम बनाउँदाखेरि अथवा कानुन बनाउँदाखेरि यो चाहिँ अब सेन्ट्रल यहाँको सङ्घीय मातहतबाटै सोच्ने भएको कारणले यो नियमहरू बनाउँदा पनि अलिकति अप्ठ्यारोहरू छ। तेस्रो, Constitutions call for cooperation, coexistence and collaboration. The civil service rules and practice of three tier governments are widely incompatible. अब भन्नु चाहिँ अब हामी सहकारी समन्वय, समन्वय, सहअस्तित्वका कुराहरू गरे पनि यो तिन तहको सरकारको आफ्नै नियम बनाउने र आफ्नै तरिकाले चल्ने भएको हुनाले अलिकति पालना गर्नु पनि गाह्रो देखियो। अब यी मुख्य यो पहिलो, दोस्रो, तेस्रो कुराले गर्दाखेरि यो चाहिँ कहाँ असर कहाँ गर्यो भन्दाखेरि चाहिँ clashing interest across the Three tiers of government. यो चाहिँ अलिकति सरकारी सेवा पनि यसको कहीँ न कहीँ असरहरू गर्यो, असरहरू पर्यो। There is growing mistrust between the federal and subnational governments and little coordination. सहकार्य छैन, कम छ। Provincial and local governments have called the federal lawmaking process exclusionary and characterized the original federal bill as overly prescriptive. अब जुन पेस गरेको थियो बिल, त्यो चाहिँ अलिकति सुहाउँदो भएन कि अथवा चाहिँ सङ्घले बनाएको जुन नियम छ हामीलाई अलिकति सुहाएन कि भन्ने कुराहरू पनि यहाँ उठ्यो। They have begun enacting countervailing legislations to limit federal oversight within their spheres. In the absence of federal law and effective coordination between the federal and provincial governments, these jurisdictions battles will only increase. And without consensus among the many interested parties, the next iteration of this civil service bill is likely to fail. अब यो चाहिँ हामी कुरा गर्दैछौँ सन् 2022को, जति बेला चाहिँ बल्ल बल्ल यो बिल पेस गरेको थियो। अब हालको अहिले यो नेपाल सङ्घीय प्रणालीमा गइसकेपछि जुन बिल आएको थियो, त्यो चाहिँ अलिकति पेस गर्दाखेरि त्यहाँ केही समस्याहरू आएको अथवा सरकार सरकारी बिच पनि त्यहाँ मतभेद भएको कुरा प्रष्ट हुन्छ यसबाट। अब यो लेखबाट अझै हामी प्रश्निन्छौँ। अब यो पहिलोमा चाहिँ उन्नाइस सय होइन 2007सम्मको थोरै इतिहास छ, त्यसपछिको यसमा छ। अब यहाँ भनेको छ Administrative Reform Commission formed in 1991। यो चाहिँ पुनः यो प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइराला, जहाँ चाहिँ मन्त्रालय 21बाट 18 बनाउने भन्ने सुझाव थियो र सरकारी कर्मचारीहरूलाई एक तिहाईमा सीमित गर्ने र त्यस्तै स्थानीय सरकारहरूले अलिक बढी पावर दिने अथवा अलि बढी शक्ति प्रदान गर्ने भन्ने कुरा थियो। तर पनि त्यो चाहिँ सुझावहरू पालना भएन। त्यस्तै 2017मा एडमिनिस्ट्रेटिभ रिफर्म कमिटी बनेको थियो। एडमिनिस्ट्रेटिभ रिफर्म कमिटी अर्को एउटा committee under the chairmanship of the Minister of General Administration. अब यसले पनि के भनेको थियो, there should be 15 ministries at the federal level and 7 in the provinces. यो पनि मन्त्रालयको सङ्ख्या घटाउनेमै केन्द्रित देखियो। र यसको बावजुद पनि अब सङ्घमै कतिवटा मन्त्रालय पुग्यो भन्दा 22वटा हुन पुग्यो। The provinces also increase the number of ministry. अब प्रदेशमा त मन्त्रालय बढेको बढेछ, अब आफ्नो मन्त्रालय नै मन्त्रालय भयो। Recently, the Federalism Implementation Parliamentary Special Committee of the National Assembly recommended that 50 ministries should be made at the federal level. अब यसले चाहिँ पुनः यो सभाभित्र पनि एउटा कमिटीहरू हुन्छ। यो चाहिँ फेडरल पार्लियामेन्ट्री स्पेसल कमिटी विशेष समितिले 15वटा मन्त्रालय बनाउनु पर्ने सुझाव दिएको छ। The committee also recommended that number of ministries in the provinces should be 10% based on the number of provincial assembly. अब प्रदेशमा जम्मा सङ्ख्याको हिसाबमा मन्त्रालय बनाउने भन्ने कुरा आयो। र in the constitution such a provision is 20%. अब त्यो प्रदेशमा पनि यो मन्त्रालयको सङ्ख्या घटाउने भन्ने नै सुझावहरू आयो। The administration is the main mechanism for implementing the state laws, policies, rules, standards, and so on. The administration needs to be flexible so that people can get services easily. If the administrative bodies are not disciplined, most people-oriented, responsible, diligent, and result-oriented state cannot give results as expected. There is a general opinion that Nepal's administrative system has not been streamlined even if the country moved to federalism. अब बुझ्दा चाहिँ अब धेरै को धारणा के छ भने अब नेपाल नयाँ प्रणालीमा गइसके पनि नेपालको यो प्रशासनिक जुन प्रणाली छ त्यो चाहिँ अलिकति त्यही अनुसार सँगै प्रणाली अनुसार नगएको भन्ने जनविश्वास अथवा जनधारणा छ। Through a press release on March 28, 2019, the Ministry of Federal Affairs and General Administration announced that employee adjustment in all three levels of government has been completed in accordance with the Constitution. After the adjustment, it was also said that all whatever level the employees are needed, the respective level of government should manage by themselves. अब यो मार्च 28, 2019मा यो मन्त्रालयले Ministry of Federal Affairs and General एडमिनिस्ट्रेसनले employee adjustment भन्नाले अब यो कर्मचारी मिलाउने भन्ने जस्तो आयो यसको समायोजन भन्दा नि अब के भने समायोजन भन्छ के अरे, एडजस्टमेन्ट भनेको समायोजन, कर्मचारी समायोजनको लागि प्रयास गर्यो। साथसाथै के पनि भन्यो भन्दा अब यदि कसैलाई छैन भने अब यो चाहिँ अलिकति व्यवस्था गरेको जस्तो, अब कसैकोमा कर्मचारी पुगेको छ भने आफै मिलाउनुहोस् भन्ने कुरा पनि यहाँ भन्यो। भन्न खोजेको अन्तमा कहीँ न कहीँ फेरि पुनः समस्या त्यसले थपिदिन्छ। Article 302(2) of the Constitution stipulates that employees working in government service at the time of commencement of the Constitution shall be adjusted at the federal units in accordance with the law. According to this arrangement, the Employee Adjustment Act of 2017 was issued. Organization structure and employees' positions required for service delivery and the federal units were approved and the employees were adjusted. अब यो संविधानको धारा 302 उपधारा 2 मा के भनेको छ भने संविधानले के भनेको रहेछ भने त्यो अब यो संविधान आउनुभन्दा पहिला नियुक्त गरेका कर्मचारीलाई कहीँ न कहीँ मिलाउने भन्ने रहेछ। त्यस अनुसार अब इम्प्लोइ एडजस्टमेन्ट एक्ट पनि ल्यायो, समायोजनको लागि एउटा ऐन पनि बनाइयो र त्यसरी नै मिलाएको थियो। यो चाहिँ अब हामी नेपाल सङ्घीय प्रणालीमा गइसकेपछिका कुरा गर्दैछौँ। अब त्यसअनुसार चाहिँ अब 1,39,000 कर्मचारीलाई मिलाउने प्रयास गरियो। 35% चाहिँ माथि सङ्घमा हुने, 16% प्रदेशमा र 49% चाहिँ स्थानीय तहमा जाने भन्ने थियो। र कर्मचारीको सङ्ख्या 1 लाख जति थियो, तर सङ्ख्यात्मक हिसाबमा अनुमानित चाहिँ 1,39,000 थियो र त्यसमध्ये 41%लाई सङ्घमा, 14%लाई प्रदेशमा र 45%लाई स्थानीय तहमा मिलाइयो। If we analyze the functional responsibility of the federal units, more than half of the workload has gone into the subnational levels. However, many organized structures are still unnecessarily piled up at the center. Around 49,000 employee positions have been created in the center and 40,000 have been retained. Although it has been estimated that about 60,000 employees are required at local level, 24,000 fewer employees have been accommodated. अब यो भन्न खोजेको अब फेरि पनि यो सङ्घमै बस्ने खालको एउटा अलिकति परिपाटी पनि भयो। यहाँ चाहिँ सङ्घमै थुप्रिएको जस्तो भन्ने कुरा आयो। उदाहरण त 68,000 कर्मचारी स्थानीय तहमा चाहिएको हुन्छ, 24,000 मात्रै त्यहाँ मिलाइएको भन्ने कुरा आयो। अझै पनि स्थानीय तहमा कर्मचारी जहाँ नमानेको भन्ने कुरा यसले बुझाउँछ। During the adjustment, the message was given that there was shortage of 24,000 employees at the local level. The province was also suggested to manage minimum of 9,000 employees by the province itself. But the ways to fill the shortage of employees and the subnational levels were not open. The Federal Civil Service Law was not promulgated even for 5 years. अब यहाँ अर्को एउटा ठुलो चुनौती के आयो भने कर्मचारीको अभाव छ 24,000 स्थानीय तहमा, 9,000 छैन, 9,000 चाहिएको छ प्रदेशगत तहमा। अब फेरि चाहियो भन्दा भन्दै पनि अब त्यो कर्मचारीलाई चाहिँ ल्याउने बाटो चाहिँ खुलेको छैन, त्यसको लागि फेडरल सिभिल सर्भिस ल नै बनेको छैन। अब यो चाहिँ त्यो पनि 5 वर्ष भइसक्यो, अप्ठ्यारो यहाँ सिर्जना, अप्ठ्यारोको अवस्था सिर्जना भयो। Provincial Public Service Commission existed but could not deliver the expected results. All provinces were waiting for federal civil law. Later, they were compelled to do whatever they wanted, but its effectiveness and adaptation remained problematic. They could not make it consistent with federal civil law. प्रदेशमा यो प्रदेशकै लोकसेवा आयोग जस्तै यो समूह भएको जस्तै पनि बन्यो, तर त्यसले त्यति प्रभावकारी ढङ्गबाट काम गर्न सकेन। Regarding the local level, Local Government Operation Act as the basic principles and standards regarding the formation, operation, management, service conditions, and facilities of local services shall be in accordance with federal laws. The federal government did not even bring this law for 5 years. 5 वर्षसम्म पनि त्यो एउटा नियम जुन चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको कर्मचारीको लागि अथवा कर्मचारी भर्नाको लागि समन्वय तरिकाले ल्याउने अथवा समन्वय तरिकाले कर्मचारी भर्ना गर्ने जुन नियम बनाउन पर्थ्यो यो केन्द्र सरकारले, त्यो गर्न सकेन। In 2019, the remote-based LG local governments which faced shortage of employees that directly coordinated with the Public Service Commission. अब त्यो त अब सन् 2019मा अब 10,000 भन्दा कर्मचारीहरू पनि अब स्थानीय सरकारले आफै पनि भर्ना गरेको छ। यसले चाहिँ अब समस्या नि ल्यायो। अब अन्तमा के पनि भयो भने federal government also created more problems by transferring these employees to other places. अब त्यो स्थानीय सरकारले आफू भर्ना गरेको कर्मचारी र त्यसलाई चाहिँ केन्द्रको सरकारले नै उल्टो यताउता सारेपछि झन् त्यस्तो समस्या बढी थप्यो। Currently, there is such a big problem with employees at the subnational levels that they have to rely on junior level employees. This problem is mostly in Madhesh, Karnali and Sudurpashchim province. अब यो चाहिँ अलिकति अलिकति ठुलो पदको कर्मचारीले पनि अलिक तल्लो पदको कर्मचारीसँग काम गर्नुपर्ने त्यस्ता कुराहरू पनि समस्या छ। यो चाहिँ मधेस कर्णालीमा यस्ता समस्याहरू पनि देखियो। There is a situation where employees have to leave without getting work in Singha Durbar while there is a problem with employees at the subnational level. अब यो सिंहदरबारमा काम पाएको छैन, उता चाहिँ त्यहाँ चाहिँ कर्मचारीको अभावमा छ भन्न खोजेको। There is a trend of employees not being interested in working and going to the remote areas of subnational levels. यहाँ लेखियो, अब स्थानीय तहमा जान कर्मचारीहरू तयार छैनन्। The tendency of elected officers to search for employees that suit them has been supported. Such a tendency has increased fiduciary risk and weakened the governance system. अब कर्मचारी गाउँमा जान मान्दैन। There is heavy institutional structure including the employees of the center. Further, the federal government is also increasing employee positions. As per government sources, about 5,000 officials posts have been added to the center after the employees assessment. अब अझै के भयो भने झन् उल्टो 5,000 यस्ता पोस्टहरू, भ्याकेन्सीहरू सिर्जना गरियो। The assessment of the necessary employees at the federal units was not practical and realistic. A new organization and management survey for the federal units should not be delayed in implementing the new administrative organizational structure. अब यसको लागि चाहिँ अब यो सबै कर्मचारीलाई मिलाउनको लागि एउटा नयाँ कानुन अथवा नयाँ नियम के हुन्छ, त्यो चाहिँ अति नै चाहिएको छ। As there is no federal civil service law, there is chaos in the administrative sector law. Now, civil service law should be promulgated from the current ongoing parliamentary session. As soon as the federal civil service law is promulgated, it is necessary for the province to take the lead in organizing the province civil service laws in such a way that they are identical to the federal law. There is a problem of acceptability and trust in provincial civil service laws. Due to such problems, the administration system of the province has not been able to give the expected results. अब यो चाहिँ फेडरल सिभिल सर्भिस ल एउटा चाहिँ त्यस्तो नियम छैन हामीसँग। त्यस कारण सिभिल सर्भिस ल चाहिँ छिटोभन्दा छिटो अब यो सभाबाट पारित हुन पर्यो। छिटोभन्दा छिटो यो नियम पारित भइसकेपछि प्रदेशले आफ्नै एउटा अलिकति नेतृत्व लिन सक्नु पर्यो र त्यसपछि उसले आफ्नै प्रोभिन्स सिभिल सर्भिस लज बनाउँछ, उसको आफ्नै नियमहरू बनाउँछ। तर हाल चाहिँ अब अलिकति प्रदेशलाई विश्वास गरिएको छैन। यस हुनाले उनीहरूले प्रशासनिक रूपमा पनि प्रदेशले आफूले चाहेको जति त्यो देखाउन सकेको छैन अथवा गर्न सकेको छैन। If there is a problem with employees at the local level, there is provision in the Employees Adjustment Law to manage through the provincial government. But this provision of this law has not been yet been followed. There is no coordination and cooperation with the province in the management of employees at the local level. अब यो स्थानीय तह जुन छ, स्थानीय तह र प्रदेश बिच एउटा अलिकति कर्मचारी का कुराहरूमा अलिकति एउटा सकारात्मक भूमिका जो हुनुपर्थ्यो, सकारात्मक सहकार्य रूपमा जुन उनीहरू जानु पर्थ्यो, त्यो भएको छैन। Some district based offices have now been, अब कुनैमा त कता के पनि छ भन्दाखेरि चाहिँ जस्तो अब एउटा जिल्लाबाट अर्को जिल्लामा जानुपर्ने अथवा एउटा स्थानीय तहबाट हुन्छ नि, त्यस्तो भन्नाले अलिकति यो दूरीगत हिस्सामा पनि केही प्रशासनिक कामहरू गर्नको लागि एउटा जिल्लै छोडेर अर्को जिल्लामा जानुपर्ने पनि त्यस्ता अप्ठ्यारोहरू पनि अझै छन् भन्न खोजेको छ। The biggest problem with us is that politicians do not improve. अब यहाँ चाहिँ अलिकति राजनीतिक नेतृत्वको कुरा आयो, कमिटमेन्टको कुरा आयो, अब त्यो चाहिँ अलिकति देखिएन भन्ने कुरा आयो। Prime Minister Pushpa Kamal Dahal has lot to improve, but the proper steps hasn't been figured out. अब यो कसरी गर्ने भन्ने कुरा अझै पनि दोधारै छ। अब यसमा केही समय लाग्नेछ। If the truth is, if the irregularities in the administrative mechanism cannot be eradicated, the change sought by the citizen is impossible. अब यी कुराले मिलाउन सकेन भने अलिकति नागरिकले भने बमोजिम नहुन पनि सक्छ। अब यो चाहिँ 2023को लेख थियो। अब यो हालैमा यो बिल आएको छ फेरि, यो Nepal's new Federal Civil Service Bill, यो चाहिँ अप्रिल 24, 2024मा, 24को लेख हो। अब यो चाहिँ नयाँ बिल फेरि वापस गरेर फेरि यो के भनेछ, but in early March the coalition government of Prime Minister Pushpa Kamal new service bill in parliament. अब यो चाहिँ बिल फेरि के अरे पेस गरिएको भन्ने छ। सुरुमा त भनिहालेँ जस्तो समस्या छ, कर्मचारीकै समस्या छ। अब मुख्य चुनौती के छ भने चार पाँच किसिमको कर्मचारीहरू छन् नेपालमा।
एउटा पहिलो कर्मचारी कस्तो छ भन्दाखेरि उनीहरू यो सरकार, सङ्घीय सरकारले नै पहिले चुनेको अथवा पहिले नियुक्ति भइसकेको र उनीहरूलाई चाहिँ प्रदेश मन्त्रालयमा पठाइएको छ काम, र उनीहरू चाहिँ यो प्रदेशको भनौँ प्रदेशमा चुनिएका जति पनि चुनावबाट चुनिएका पदाधिकारीहरू छन् अथवा राजनीतिक नेतृत्व छ, उनीहरूले उनीहरूलाई केही पनि गर्न सक्दैन। यो चाहिँ पहिलो क्याटेगोरी भयो। त्यस्तै दोस्रो क्याटेगोरी कस्तो छ भन्दाखेरि चाहिँ त्यो चाहिँ transfer to the provincial or local level after 2019 under federal administrative restructuring। अब यो चाहिँ समायोजन हुँदाखेरि यो चाहिँ सङ्घबाट तल पठाइएको, त्यसमा चाहिँ लगभग लगभग 1 लाख जति 97,000 जति कर्मचारी छन्। त्यस्तै छन् जुन चाहिँ अब टेम्पोररीको लागि यो 2017 पछि टेम्पोररी भन्नाले अस्थायी रूपमा चाहिँ नियुक्त गरेको, प्रदेश र स्थानीय सरकारले नियुक्त गरेको छ। यो चाहिँ नन कम्पिटेटिभ हायरिङ प्रोसेस भने कुनै यस्तो जाँच लिखित जाँचहरू नगरिकन यत्तिकै भर्ना गरेको छ। त्यस्तै अब चौथो खालको छ जुन चाहिँ अब 2015 पछि चाहिँ फेरि पर्मानेन्ट स्थायी पोस्टका लागि नियुक्त गरेको छ। अनि त्यस्तै पाँचौँ छ फेरि under the new provincial civil service has भन्नाले यो चाहिँ फेरि प्रदेशले फेरि आफ्नै सन् 2020 पछि भन्नाले यहाँ पाँच तहको एउटा दुईवटा तिन भन्नाले पाँचवटा तहका कर्मचारीहरू देखियो, फरक फरक देखियो। अब यो यहाँ के अब यसो हुँदाखेरि के हुन्छ भन्दा एनोमली समस्या भयो यिनीहरूलाई जस्तो These anomalies could have been avoided if the federal civil service law had been adopted on time, establishing a uniform code for all levels of the civil service. अब यो चाहिँ पहिले सुल्झाउन सकिन्थ्यो यदि यो चाहिँ फेडरल सिभिल सर्भिस ल पहिले बन्न सकेको भए, बनाइन सकेको भए यस्ता समस्या आउँथेन। अब हेर्नु त पाँच पाँचवटा तहका भनौँ न अब यो कर्मचारी छन्, अब को को भन्ने नै अब चिन्न गाह्रो भयो, यो अलिकति समस्या भयो। अब यो नयाँ बिलको यहाँ अलिकति विश्लेषण गरेको छ, के भनेको छ भन्दा first the bill makes the provincial principal secretary a federal civil servant, albeit one who is accountable to the provincial government and who cannot be transferred without provincial consent for at least year after taking office. यो चाहिँ अब नयाँ अब पारित हुन लागेको, अब यो पारित भयो भने नियम कानुन अब लागु हुने नियम हुन्छ। तर अहिले चाहिँ बिलमा के भनेको छ भन्दाखेरि चाहिँ यो चाहिँ अब मुख्य सचिव हुने भन्ने छ, जुन चाहिँ अब सरकारको भन्नाले सरकारी भनौँ न सरकारको मात्रामा हुन्छ र चाहिँ एक वर्षसम्म कतै कतै जान नपाउने भन्ने छ। र यो चाहिँ सिधै प्रदेशको सरकारसँग ऊ अलिकति उसको दोहोरो कार्य हुन्छ, त्यहाँ एउटा त्यो छ। र अर्को चाहिँ के छ भने यो चिफ एडमिनिस्ट्रेटिभ अफिसर, मुख्य प्रशासनिक अधिकृत चाहिँ to be chosen from the local civil service। अब यो चाहिँ स्थानीय तहले नै निकाल्ने अथवा स्थानीय तहले नियुक्त गर्ने भन्ने छ यो चाहिँ नयाँ नियम, नयाँ बिलमा। तर 10 वर्षको लागि चाहिँ अब सुरुवाती 10 वर्षमा केन्द्रकै सरकारले नै पठाउने भन्ने छ। तर पछि चाहिँ अब यो लोकल सिभिल सर्भिस भन्नाले तल स्थानीय तहले नै यो त्यहाँ भर्ना गर्छ अथवा नियुक्त गर्छ। त्यस्तै option for local civil servants to transfer to other local governments within the province and option for provincial and local level civil servants to move to the federal civil। अब यो चाहिँ अलिकति दोहोरो पनि गर्ने, जस्तो स्थानीयबाट स्थानीय बिच पनि अब कर्मचारीले यताउता सार्न सकिने कुराहरू पनि आयो। त्यस्तै civil servants reassigned from federal to local province by 29 adjustment scheme can be transferred after 2 years to another local government। अब यो चाहिँ कता कता अब मिलाउँदाखेरि अब स्थानीय तहबाट अर्को स्थानीय तहमा कर्मचारीले कसरी सार्न सकिने भन्ने कुराहरूमा पनि यो बिलमा चाहिँ भनेको छ। The draft bill raises the civil servant retirement। अब यो चाहिँ रिटायरमेन्ट एज 60 वर्ष पुर्याएको छ। There is no accurate record। अब यो अर्को जस्तो कर्मचारीहरूको सबै तथ्यहरू अथवा जति पनि तथ्याङ्कहरू छ त्यो चाहिँ कुनै एउटा त्यस्तो बडी अथवा त्यस्तो कुनै संस्था, अब सरकारी संस्था छैन जसले चाहिँ यो राखोस्, रेकर्ड राखोस्। त्यसको लागि पनि एउटा छुट्टै चाहियो, त्यस्तो एउटा संस्था चाहियो। In conclusion, this long-awaited bill lacks many provisions that would clear the way for provincial and local civil services to operate smoothly and efficiently. कहीँ न कहीँ यो यसमा केही चुनौती भए पनि यो चाहिँ छिटोभन्दा छिटो पहिला ल्याउनु पर्ने देखिन्छ भनिएको छ। अब अन्तमा चाहिँ यो विकासोन्मुख देशमा यो सरकारी सेवा सुधारका लागि के के प्रयास हुन सक्छन् भन्दा सरसर्ती अथवा के के प्रयास भएका छन् भन्दाखेरि चाहिँ एउटा हुन्छ युवे वेबिरेन ब्युरोक्रेसी। अब यसमा के भनिएको छ भन्दाखेरि जति पनि कुराहरू चाहिँ अलिकति एउटा नियममा चल्ने, तरिकागत रूपमा चल्ने र त्यहाँ चाहिँ अलिकति कोअर्डिनेसन र सबअर्डिनेसन र सुपरभिजन हुने भन्नाले एउटा तहगत कर्मचारी हुने, तहगत रूपमा माथिल्लो तहले अलिकति कर्मचारी बिच पनि अलिकति एउटा तह निर्माण गरेर माथिल्लो ओहदाको कर्मचारीले तल्लो ओहदाको कर्मचारीलाई मजाले चाहिँ हेर्ने। यसो गरेपछि अलिकति डर पनि हुने भयो र कर्मचारीहरूले सही ढङ्गबाट काम पनि आफ्नो आफ्नो जिम्मेवारी बोध गरेर काम पनि गर्ने भयो भन्ने वेबरेन ब्युरोक्रेसीको भनाइ हो। अब यसमा धेरै कुराहरू लेखिएको छ अझै। र अर्को छ अब यो सुधारका लागि चाहिँ इम्प्लोइमेन्ट एन्ड पे रिफर्म्स भन्ने छ। यो भनेको चाहिँ अब कर्मचारीले काम गरिरहेको अवस्थामा उनीहरूको तलब भत्ता बढाउन सक्यो भने उनीहरू प्रभावकारी रूपमा काम गर्न सक्ने र भ्रष्टाचार जस्ता कुराहरू पनि घट्न सक्ने भन्ने छ। भले अब यो चाहिँ के देखिएको छ भने कर्मचारीले तलब बढायो भन्दैमा उनीहरूले भ्रष्टाचारै नगर्ने भन्ने चाहिँ हुँदैन भन्ने कुराहरू पनि आएको छ। तर जे होस्, यो विकासोन्मुख देशमा चाहिँ सरकारी कर्मचारीहरूलाई तलब बढाउनाले उनीहरूको काममा अलिकति छुट्टै एउटा सुधारिएको अनुभव भएर उनीहरू अलिकति बढी नै काम गर्ने अथवा राम्रोसँग काम गर्ने भन्ने छ यसमा चाहिँ। त्यस्तै अर्को छ विकेन्द्रीकरण अथवा डिसेन्ट्रलाइजेसन। अब यो चाहिँ स्थानीय सरकारले नै कर्मचारीहरूले भर्ना गर्न सक्ने, नियुक्त गर्न सक्ने, निकाल्न सक्ने, उनीहरूलाई चाहिने जति जति नै सुविधाहरू दिन सक्ने भन्ने छ। त्यस्तै अब यो शक्ति चाहिँ स्थानीय सरकारमा जाने भयो। जुन चाहिँ अब कर्मचारीहरू छ, यो चाहिँ सरकारी कर्मचारीहरू छन्, त्यो चाहिँ त्यहाँका स्थानीय नागरिकद्वारा अथवा उनीहरूको निगरानीमा नै नियुक्त हुने र स्थानीय सरकारले नै आफ्नो खर्च जुटाउने, खर्च सङ्कलन सबै बजेटहरू बनाउने प्रक्रिया उनीहरू आफै स्वनिर्भर भएर लाग्ने भन्ने कुराहरू छ। एक हिसाबमा भन्दा यो चाहिँ स्थानीय तहलाई नै अथवा स्थानीय सरकारलाई नै त्यस्तो शक्तिहरू प्रदान गर्नु पर्यो भन्ने कुरामा आधारित छ। त्यस्तै अब यो टप डाउन पर्फर्मेन्स मोनिटरिङ भन्ने छ। अब यो चाहिँ पुनः यो यहाँ भनेको छ, monitoring can reduce information asymmetry so that the principal can reduce to choose the optimal level of effort and optimal degree of corrupt activity as the agent compares his expected payoff of being honest to that of being corrupt, increasing the probability of getting caught and punished will deter corrupt behavior. अब यो चाहिँ माथिल्लो तहले अलिकति भन्नाले जुन कर्मचारी बिच पनि अब त्यहाँ त्यस्तो केही एउटा निरीक्षणको प्रक्रिया भयो भने भ्रष्टाचार घट्ने भन्ने नै छ। भन्नाले भ्रष्टाचार घटाउनको लागि माथिल्लो ओहदामा भएका अथवा यस्तो त्यस्तो एउटा निरीक्षण प्रणाली बनाउनु पर्यो जहाँ कि कर्मचारीलाई निगरानीमा राख्न सकियोस्। त्यो एउटा टप डाउन पर्फर्मेन्स मोनिटरिङ हुन आउँछ यहाँ भनेको छ। त्यस्तै अब bottom up monitoring and reforms. अब यो चाहिँ फेरि ठ्याक्क उल्टो, त्यो चाहिँ जो चाहिँ सेवा प्राप्त गर्ने हो अथवा भनौँ नागरिक हुन् अथवा नागरिकले नै कर्मचारीहरूलाई निगरानीको नजरले हेर्ने। यो भन्न सजिलो भए पनि अब यहाँ के पनि छ भने अब उनीहरूलाई खासै मतलब पनि हुँदैन होइन। कहिलेकाहीँ सेवा लिन आउनेलाई कर्मचारीले कसरी काम गरेको छ, भ्रष्टाचार गरेको छ कि छैन भन्ने कुरामा कहिलेकाहीँ चासो नहुन पनि सक्छ भन्ने छ। तर जे होस्, यो चाहिँ बटम अप मोनिटरिङ भन्ने कुरै कर्मचारीहरूलाई निगरानीमा राख्ने जनताद्वारा, यसमा विभिन्न तरिकाहरू हुन सक्लान्। लगभग यति नै हो। समग्रभन्दा अब इतिहासदेखि हेऱ्यौँ भने अब अगाडि यो चारवटा यो 1991 भन्दा पनि अगाडिदेखि सुधारका प्रयासहरू भएका छन् समग्रमा। र त्यसो भए पनि धेरै जति जति पनि दिएका छन् अथवा भन्दाखेरि जति पनि यो सुझावहरू दिएका छन् त्यो चाहिँ पालना हुन सकेको छैन भन्ने छ। जस्तो यो रेकमेन्डेसन कति दिएको, त्यसमा कति पालना भएको हामी सर हेऱ्यौँ भने अब त्यसमा आधा आधा पनि भएको छैन। जस्तो यो एडमिनिस्ट्रेटिभ रिफर्म कमिसन, कोइराला कमिसन दुईवटा मात्रै, भेखबहादुर थापा कमिसनमा चारवटा कुराहरू मात्रै भन्नाले पालना त्यति भएको छैन। साथसाथै नेपाल सङ्घीयतामा गइसकेपछि संविधानले पनि अलिकति सहकार्यात्मक भूमिका त खेल भनेको छ, तर त्यसो हुँदा हुँदा पनि प्रदेशलाई अलिकति चुनौती पनि छ र अझै पनि हाम्रो मानसिक सोच भनौँ अथवा मानसिक रूपमा नै सङ्घीय अथवा भनौँ न केन्द्रमै हित हुने गरी नियम बनाउने जुन प्रणाली छ, त्यसले गर्दा पनि अलिकति चुनौती थपिएकै छ। र अर्को कुरा भन्दाखेरि अब यो अलिकति समय कर्मचारी समायोजनका चुनौतीहरू पनि आयो। कति पर्सेन्टलाई कति छुट्याउँदा छुट्याउँदै पनि अझै पनि धेरै ठाउँमा रिक्त भएको पाइयो। त्यसपछि स्थानीय स्तर र प्रदेश तहले पनि आफ्नै कर्मचारी भर्ना त गर्यो, तर अझै पनि यो अलिकति यो सङ्घीय कानुन भन्नाले सङ्घीय यो सरकारी सेवाको लागि एउटा ठुलो कानुन नबनेसम्म यो चाहिँ अलिकति चुनौती देखियो। र हामीसँग अलिकति सुधारको लागि छुट्टै प्रयासहरू छन्। अब यो चाहिँ विकासोन्मुख देशको लागि अझ के हुनसक्छ भन्ने एउटा बाह्य कुराहरू भयो, जस्तो कर्मचारीलाई सुहाउँदो तलब दिने, केन्द्रीयकरणहरू गर्ने, निरीक्षणका प्रक्रियाहरू बनाउने भयो। अब त्यस्तै हाम्रो अब लोकसेवा आयोगले आफ्नो कर्तव्य संविधान अनुसार कर्तव्य त गरिराखेकै छ, यो भइहाल्यो। अनि त्यस्तै अब हाल बनेको जुन यो बिल जुन पेस भएको थियो, त्यसमा पनि अब यो 5 प्रकारका कर्मचारीहरू नेपालमा छन्। अब अलिकति धेरै नै चुनौतीपूर्ण देखिन्छ। र साथसाथै अब यसले केही राम्रो भनौँ न राम्रो तरिकाहरू पनि यसले सुझाव दिएको छ। यो हालमा छिटोभन्दा छिटो यो चाहिँ ल्याइहाल्नुपर्ने देखिन्छ। हामी आफ्नो अध्ययनलाई जारी राख्नेछौँ। धन्यवाद।